नमस्कार साथीहरू, आज हामीले एमएस वर्डमा कसरी हामीले पसलको बिल बनाउन सक्छौँ र त्यो बिललाई प्रिन्ट गर्न सक्छौँ भनेर सिक्नेछौँ। पसलको बिल बनाउन हामीले एमएस वर्डमा सिक्नेछौँ र त्यसको लागि सबभन्दा पहिला तपाईले एमएस वर्ड डकुमेन्ट खोल्नुहोस्, त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा जानुहोस्। त्यसपछि हामीले यसमा सबभन्दा पहिला पेज लेआउट गर्नुपर्ने हुन्छ। पेज लेआउट चुज गर्नुहोस् अनि त्यसपछि मार्जिन्समा जानुहोस्। यहाँ तपाईले कुनै पनि चुज गर्न सक्नुहुन्छ। मैले न्यारो मार्जिन चुज गरेँ। न्यारो मार्जिन बिल बनाउनको लागि न्यारो मार्जिन सही हुने भएको हुनाले न्यारो मार्जिनमा चुज गर्नुहोस्। यो हाम्रो सेट भइसकेको छ। अब त्यसपछि हामीले यसमा के गर्नु पर्यो, हामीले रो र कोलम थप्नु पर्यो सबभन्दा पहिला। त्यस कारणले गर्दाखेरि सुरुमा तपाईँ अब रो र कोलम थप्नु पर्यो भने तपाईँले टेबल इन्सर्ट गर्नु पर्यो। के इन्सर्ट गर्नु पर्यो? इन्सर्ट टेबल इन्सर्ट गर्नु पर्यो। टेबल इन्सर्ट गरौँ। कतिको गर्ने त हामी? सुरुमा मैले 4x4 को टेबल इन्सर्ट गरेँ। यसलाई हामीले बढाउन सक्छौँ यहीँबाट इन्टर थिचेर। यसलाई हामीले यहाँ बाहिर राखेर बढाउन सक्छौँ, यसको साइज बढाउन सक्छौँ यसरी। यसलाई माथि नै राखिदिउँ। अब हामीले यसको यो हामीले यी लाइनहरूलाई हामीले हटाउनु पर्ने। कसैको डिजाइनको लास्टमा चाहिँ तपाईँको इरेजर भनेर दिएको हुन्छ नि, कसैको चाहिँ लेआउटमा हेर्नुभयो भने यहाँ तपाईँको इरेजर भनेर दिएको हुन्छ। लेआउटमा डिजाइनको ठाउँमा तपाईँ लेआउटमा जानुभयो भने लेआउटमा तपाईँको यहाँ इरेजर भनेर दिएको हुन्छ। यो इरेजरबाट तपाईँले यी लाइनलाई इरेज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई हामीले सेन्टरमा लगाउँ। सेन्टरमा लगाउनको लागि हामी कन्ट्रोल ई गर्न सक्छौँ। कन्ट्रोल ई गरेपछि हाम्रो सेन्टरमा जान्छ। यसलाई हामीले अब हामी कुन फन्टमा लेख्ने हो, म नेपाली फन्टमा लेख्ने भएको हुनाले म के प्रीति फन्ट प्रयोग गर्छु। र यहाँ चाहिँ हामीले आफ्नो फर्स्टमा के लेख्न सक्छौँ, नगद उधारो बिल बुक भनेर लेखौँ। कमला किराना स्टोर, महालक्ष्मी 1 ललितपुर, इमाडोल शीतल टोल। यहाँ हामी मोबाइल नम्बर राखिदिन सक्छौँ। यसलाई सेलेक्ट गरेर हामीले यसलाई बढाउन सक्छौँ, यसलाई पनि बढाउन सक्छौँ। अनि यसलाई हामीले धेरै माथि लान सक्छौँ। लेआउटमा जाने, इरेजरलाई लिने, यसलाई हटाइदिने। अब यहाँ लेख्ने बिल नम्बर, इङ्ग्लिसमा लेख्दै पनि हुन्छ। यहाँ बिल नम्बर, Name of consumer, enter, phone number, phone number अगाडि हामीले एड्रेस राख्न सक्छौँ, पिन नम्बर, पिन राख्न सक्छौँ यहाँ ग्राहकको पिन। यसलाई हामीले सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट गरेर हामीले अब हामी होममा जाउँ अनि प्याराग्राफ स्पेस भन्ने छ यहाँ, प्याराग्राफ स्पेस यसलाई हामीले कुनै राख्न सक्छौँ। 1.5 राखिदिउँ, सपोज 1.5 राखिदियौँ भने ठिक्क हुन्छ। अब यहाँ हामीले यसलाई सेलेक्ट गरेर यसलाई सेन्टरमा लगाउँ, कन्ट्रोल ई गरेपछि सेन्टरमा जान्छ लेख्नको लागि। अनि त्यसपछि यहाँ लेखौँ, यहाँ product quantity, rate अनि एमाउन्ट। अब यहाँ कन्ट्रोल ई गरौँ, बिचमा जान्छ प्रडक्ट क्वान्टिटी रेट एमाउन्ट। हामीले यसरी तल रो थप्न सक्छौँ। यसरी रोहरू हामीले थप्न सक्छौँ। हामीले यहाँ कुनै पनि प्रडक्ट क्वान्टिटी रेट एमाउन्ट लेख्न सक्छौँ। अब हामीले यसलाई ठुलो गराइदिउँ, जबकि हामीलाई कत्रो बिल चाहिने हो। पेजभरिको बिल बनाउँदाखेरि अब हामीले यो ठुलो बनाउन सक्छौँ। यसलाई हामीले यहाँलाई बोल्ड गर्न सक्छौँ, इटालिक पनि गरिदिँदा केही फरक पर्दैन। अनि त्यसपछि यसलाई पनि बोल्ड गरिदिउँ। बोल्ड गर्दै हामीले कत्रो बिल बनाउने हो त्यही किसिमको हामीले यहाँ बनाउन सक्छौँ। यो अलिकति घटाइदिउँ यसलाई पनि थोरै घटाइदिउँ। यतिकै ठिक हुन्छ है। यसलाई पनि अझै सानो गरिदिउँ। अब हामीले यसलाई बढाउन सक्छौँ।
बढाउन सक्छौँ। अनि यहाँबाट हामीले फेरि हामी लेआउटमा गएर यसलाई हामीले इरेज गरेर यहाँ मिलाउन सक्छौँ। यसलाई यो हामीले सबै इरेज गरिदिँदा हुन्छ, यो घटाइदिँदा हुन्छ, यो पनि इरेज, यो पनि इरेज। त्यसपछि यहाँ यो पनि हामीलाई चाहिँदैन, यो पनि इरेज गरिदिउँ, यो पनि इरेज गरिदिउँ, नचाहिने जति सबै इरेज गरिदिउँ। लेखौँ एमाउन्ट इन वर्ड्स, यहाँ लेखौँ ट्याक्स, त्यसपछि यहाँ लेखौँ टोटल एमाउन्ट, यहाँ लेखौँ एकपटक बिक्री भएको सामान फिर्ता हुने छैन पछि यहाँ चाहिँ ग्राहकको सही लेख्न सकिन्छ। को सही, यहाँ चाहिँ दोकानदारको सही हुने भयो। अब हेर्नु हाम्रो यो तलको यो पार्टलाई एउटै पेजमा लगाउँ, यसलाई हटाइदिउँ। इरेजरको प्रयोग गरौँ, यसलाई माथि लान सक्छ, तल झार्न सक्छौँ। अब यहाँ मिलाउनु पर्ने केही छ भने हेरौँ। अनि यति गरिसकेपछि अब हाम्रो नगद उधारो बिल बुक तयार भयो। यो धेरै ग्याप र यसलाई घटाउन सक्छौँ। यसलाई हामीले कलर दिएर राख्न पनि सक्छौँ। इन्सर्ट गरौँ, होममा गएर तपाईँ टेक्स्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। कुन कलरमा राख्ने, यो राख्ने, यो कलरमा पनि राख्न सकिन्छ। जुन कलरमा चाहनुभयो त्यही कलरमा राख्न सक्नुहुन्छ। यति भइसकेपछि हाम्रो बिल बुक तयार भयो। अब यसलाई हामीले प्रिन्ट गरेर हामीले पसलमा प्रयोग गर्न सक्छौँ। यसलाई हामीले प्रिन्ट प्रिभ्यूको रूपमा हेरौँ। कन्ट्रोल पी गर्नुभयो भने प्रिन्ट प्रिभ्यूमा हेर्न सकिन्छ। यस्तो हाम्रो बिल बुक बनाएर हामीले पसलमा प्रिन्ट गरेर राख्न सक्छौँ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यतिन्जेलसम्म हेरिदिनु भएको हुनाले। क्लास कस्तो लागिरहेछ, अवश्य पनि मन परेछ भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस्त, बाई।